आस्थाका बन्दीहरूको तत्काल रिहाई गर, धर्म निरपेक्षता र गणतन्त्रको विरोधमा बन्देज लगाउने खालका कानुनहरू बनाउन पाइँदैन भन्दै राप्रपा लगायतका राजसंस्थावादी संस्थाहरूले आज काठमाडौँको रत्न पार्कमा विशाल जनप्रदर्शन गरेका छन्, जसमा सरकारले जनताको पक्षमा काम गर्न नसकेको, सुशासन कायम गर्न नसकेको लगायतका कुराहरू देखाउँदै देशमा भ्रष्टाचार मौलाएको कुराहरू राख्दै जनतालाई राज संस्थाको पक्षमा आउन उनीहरूले आग्रह गरेका छन्। नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार, मेरो नाम गणेश प्रसाद पुरासैनी, मेरो काठमाडौँ जिल्ला हो, राष्ट्रिय प्रजातन्त्र पार्टी।
आज यो जनप्रदर्शन चाहिँ खास के कारणले, किन?
यो देशको चाहिँ अहिले त्यो बोर्डमा लेखिएको छ, अवस्था र व्यवस्था चाहिँ फरक गर्नको लागि, बदल्नको लागि यो कार्यक्रमहरू चाहिँ देशव्यापी भइरहेको छ। यो आज होइन, 5-6 महिना अझै राप्रपा र राप्रपा नेपालले गर्दै आएको सिलसिलामा आज पनि यस ठाउँमा रत्नपार्कमा चाहिँ यो अवस्था र व्यवस्था फरक पार्नको लागि, संविधान हिन्दू ल्याउनको लागि यो कोण सभा, आमसभा विशाल र्याली भएको, आमसभा भएको।
व्यवस्था नै परिवर्तन खास के का लागि, के कमी भयो र अहिले भएको व्यवस्थामा?
खोइ अहिलेसम्म जनताले राम्रो काम गरे भने एउटा पनि देखेको छैन, नराम्रो काम चाहिँ धेरै देखेको छ, राम्रो काम चाहिँ एउटा पनि देखेको छैन। कुन चाहिँ राम्रो काम गरेको छ? मगी हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, यो जनप्रताको हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, कृषिमा हेर्नुहोस्, कुन कुरामा छ?
आदरणीय यस सभाका सभापतिज्यू,
जब बच्चाहरूले चाहिँ हाम्रा बच्चाहरू छोरछोरीहरू 12 पास गरेपछि म कुन देशमा जाने मात्रै भन्छ, उसले म राम्रो गर्छु यहाँ गर्छु के पनि भन्नु भएन।
यहाँ उपस्थित विशाल सभामा उपस्थित हुनुभएका
किन यहाँ चाहिँ देशमा चाहिँ प्रशासनले, देश चलाउने मान्छेले एउटा पनि राम्रो काम गर्न सकेन, कुनै संस्था पनि राम्रो छैन।
देशमा भएको विसङ्गति, विकृति र अराजकतावादका विरुद्धमा
विद्यार्थी शिक्षकहरूले पढाइ राम्रो छैन, यसो गर्नु पर्यो, उसलाई कुटेको छ।
र भ्रष्टाचारका विरुद्धमा सुशासनको माग गर्दै, जनताका न्यायिक अधिकारको माग गर्दै
जनता प्रजातन्त्र गणतन्त्र भनेको ठाउँमा चाहिँ आज जनताले बोल्न दिएको छैन। यो पनि प्रजातन्त्र गणतन्त्र हो। हिजो चाहिँ बोल्न पाइएन भनेर राजाको निरङ्कुश फ्याल्ने यिनीहरू अहिले राजाभन्दा बढी निरङ्कुश भएको हुनाले त्यसको विरोधमा हामी जस्तो पार्टीले बोल्न सकेन भने देशले योभन्दा बढी चाहिँ दुःख पाउनुपर्छ भन्ने ठानेको छ।
देशमा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने प्रेरणाका साथ उपस्थित हुनुभएका जनआन्दोलन कमिटीका पदाधिकारीज्यूहरू,
कुनै अवस्थामा राम्रो काम भने एउटा पनि देखेको छैन।
यो पार्टी
ल तपाईँ भन्नुहोस्, यत्रो संसारमा चाहिँ गर्नु छ, कुन चाहिँ राम्रो छ?
नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका पदाधिकारीज्यूहरू
कर्मचारी वर्गमा राम्रो छ कि, कृषिमा राम्रो छ कि, तपाईँको शिक्षामा राम्रो छ कि, अब कुन चाहिँ कुनै पनि देश कुनै अवस्थामा छैन।
र उपस्थित सम्पूर्ण प्रिय नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरू,
अब कल कारखाना खोल्यो भने यिनीहरूले कतिवटा कारखाना खोले यिनीहरूले। आज राजा महेन्द्रले चाहिँ 10 वर्षमा आज उनीहरूले 50-60वटा कारखाना खोलेको छ। जनताको लागि चाहिँ जुत्ता लाउनको लागि जुत्ता कारखाना, धानको लागि धान कारखाना, कृषि औजार कारखाना, मल कारखाना, कागज कारखाना, हरेक जडीबुटी कारखाना, हरेक कारखानाहरू 50वटा जनताको हितको लागि खोलेको छ।
यहाँहरूलाई अनौठो लाग्यो होला। रत्नपार्कको चोकमा नेपाली काङ्ग्रेस यसमाथि ड्युटी चोलिएर पनि आन्दोलनमा भएको कुरा सुन्दा यहाँहरूलाई अचम्म लाग्यो होला।
यो देशमा जनतालाई रोजगारको लागि हेर्नु, जनतालाई आमसभा गर्नको लागि, जनता गुनासो लागि खुला मञ्चमा खुला मञ्च स्थापना गरेको थिए।
अचम्म मान्नु पर्दैन। म मात्रै होइन, बीपी काङ्ग्रेस मात्र होइन, बहुसङ्ख्यक नेपाली काङ्ग्रेसमा लागेका मान्छेहरू 2072 सालको संविधान जारी गरिसके पछाडि त्यो पार्टीको सदस्यता कुर्चेर आरामसे बसेको इतिहास हाम्रो पार्टीमा छ।
अहिले मञ्चमा खुला मञ्च बन्द गरेको छ। जनतालाई बोल्न दियो, यो पनि प्रजातन्त्र हो, गणतन्त्र हो, बोल्न दिन पर्न, अर्काको कुरा सुनाउनु पर्छ, सुन्न सक्ने क्षमता हुनुपर्छ। राजा निरङ्कुशले बोल्नको लागि खुला मञ्च स्थापना गरेको छ, अहिले खुला मञ्च बन्द गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कर्मचारीले ठाउँ ठाउँमा चाहिँ भाषण गर्नको लागि विरोध कहीँ विरोध साहब गर्न दिएको छैन।
यहाँहरूले अचम्म मान्नु पर्दैन। जनताको कानुन सरकार जनता बनाउने र अधिनायकको
जहाँ विरोध गर्थे लठीचार्ज गरेको छ। कस्तो प्रजातन्त्र यो हो? त्यसको विरोधमा
हजुर
शासन प्रणाली जनताका लागू गर्ने भनेर वामपन्थी आन्दोलनमा लागेका अनेकौं हजारौं नेता कार्यकर्ताहरू पनि यो संविधानका विरुद्धमा छन्, तपाईँको आन्दोलनको नजिकमा छन्।
जनताले यो अहिले कोण सभा राप्रपाले जनता अहिले राप्रपाको होइन हो, हामीले ऊ राष्ट्रिय झन्डामा आएको छ। कुनै आयोजक राप्रपा नेपाल हो, यो नेपाली नागरिक हो। यो राष्ट्रिय झन्डा बचाउनको लागि जनताको आन्दोलन हो, जनता यसमा सहभागी छन्।
हजुर, जुन तपाईँले कुराहरू उठाउनु भयो नि, यस्तो समस्या छन् हाम्रो देशमा भन्ने, राज संस्था सहितको व्यवस्था आयो भने चाहिँ यो सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ?
हामीले यो आन्दोलनको समर्थनमा हामीले विदेशीहरूमाथि हेर्नु पर्दैन। असंख्य नेपालीहरू, जो किसानहरू जो उत्पादन गर्छन्, आफ्नो उत्पादन बिक्री गर्छन्, बिक्री गरेपछि पैसा उठाउनका लागि प्रत्येक वर्ष
यो राजा सही प्रजातन्त्र आयो भने किन यहाँ सबभन्दा यसको माया भने राजालाई रहेछ। किनभने राजालाई किन रहन्छ भने राजाको पालामा यहाँ जति पैसा कल कारखाना जहाँ विदेशबाट सहायता ल्याउँथ्यो, हरेक देशमा, रसबाट, रुसबाट, जापानबाट, हरेक देशमा राजाले सहयोग गर्थ्यो।
माइतीघर मण्डलमा आएर अनसन बस्ने र आफ्नो केही 25% 30% ऋण उठाएर दान गर्ने किसानहरू यो आन्दोलनको पक्षमा छन्।
तर सहयोग कहाँ भने राष्ट्रको ढुकुटीमा राख्ने गरेको छ। जस्तो जनकचुर कारखाना यो विदेशीको सहयोग हो, कृषि औजार कारखाना विदेशी हो, सबै विदेशीको कारखाना सहयोग कहाँ गर्ने उद्योग खोलेको छ।
जसले ठुलो लगानी गरेर जयनमा जर्ना लिएर मदौला खालको बिजनेस गरिरहेको छ, त्यो बिजनेस व्यापारी पौडा गरेका मान्छेहरू निराश छन्।
त्यो उद्योग उसलाई राष्ट्रको माया रहेछ, राजालाई राष्ट्रमा आएको छ। सबभन्दा ठुलो पद भनेको राजा हो नि, राजाभन्दा ठुलो छैन भनेपछि उसलाई यो राजा म यहाँ ठुलो नपाएपछि उसलाई माया भयो।
व्यापार कम पर्छ, देशको करले करमाथि कर थोपेर व्यापारमा सही पोलिसीहरू नहुँदाखेरि आज त्यो व्यापारी आन्दोलित छ।
अब यहाँ त के भने यहाँ कमाउने विदेशमा पैसा राख्ने, यहाँ कमाउने छोराहरूलाई बाहिर कोइला सुनखेती गर्ने। अब राष्ट्रपतिले अहिले न्युजमा आएको छ, राष्ट्रपतिको छोराको 10 7-8 घर बनेको छ।
पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउने गरेको शिक्षक तपाईँ हाम्रो बिचमा आज 27औं दिनका रूपमा काठमाडौँमा आन्दोलित छ।
राष्ट्रपतिमा ठुलो संसारमा कुनै पद छ? अनि यहाँको कमाएर विदेशमा किन राख्नु पर्यो? त्यस कारण राष्ट्रको त माया रहन्छ नि यिनीहरूलाई। हो, राष्ट्रको माया रहेछ भने एक मात्र राज संस्थालाई मात्रै छ, राज संस्थाका राजाको साप आउँछ अरूलाई देखिएन।
त्यति मात्रै होइन, निजामती क्षेत्रमा रहेका निजामती कर्मचारीहरू आन्दोलनको दौरानमा छन्, अगाडि बढिरहेका छन्।
त्यसको लागि हामी जनताले के बुझ्यौँ भने अब उसलाई माया गरे ऊभन्दा विकल्प छैन, उसलाई अभिभावकको रूपमा लिएर प्रजातन्त्र सहित निरङ्कुश होइन, प्रजातन्त्र सबै सल्लाह गरेर राम्रा मान्छे त विद्यार्थीहरूसँग सल्लाह गर्न सकिन्छ नि, युवाहरू सल्लाह गर्न सकिन्छ।
अब यस्तो ठाउँ भए, यस्तो संस्था खोलौँ जहाँ आन्दोलन छैन। त्यसैले अब हुने आन्दोलन भनेको नेपालका लागि महाआन्दोलन हुनेछ।
त्यस कारण राजा महेन्द्र कति वर्षको लागि शासन गर्यो?
यस्तो अवस्था पञ्चायत व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु, 46 सालमा यो अवस्था थिएन, 62, 63 मा अवस्था थिएन, तर आज देशको अवस्था दर्दनाक।
25 वर्षमा। हिजो मन्त्रीहरूले कस कस्तो वर्षमा राज्य शासन गर्ने? त्यसकारण युवाको हिसाबले गर्नुपर्छ। अब अहिले आएका बुढा डेढ गरे मान्छेले, नबुझ्ने मान्छेले शासन गरेर कहिले उँभो लाग्ने? उनीहरूले त म हाम्रो विरोधमा बोल्यो भने कुट्नुपर्छ मात्रै भन्दा रहेछन्, अरूलाई त्यो अन्तर्क्रिया गर्ने के भएर भइरहेको छ मेरो सन्त गर्ने उनीहरूको कुनै रहेछ, जे गरे उनीहरूको विरोधमा कुट्नुपर्छ, यो देश उनीहरूको निजी हो भन्ने खालको रहेछ।
यस्तो दर्दनाक अवस्थामा सत्ता छ, सत्ता केका लागि छ भन्दा नेपाली त्यो पनि काठमाडौँको मुटुमा दुईटा नेवारका छोराहरूलाई गोली हो गणतन्त्र।
हस्, thank you. नमस्कार
नमस्ते,
त्यही गणतन्त्रलाई गणतन्त्र
सरको परिचय दिन्न।
मेरो नाम आनन्द थापा, कागेश्वरी मनोहरा।
होइन, एउटा लुटतन्त्र हो। यदि गणतन्त्र हुन्थ्यो भने यिनले विधेयक बनाउन पर्थ्यो।
यो जनप्रदर्शनमा सहभागी हुनुभएको छ, किन नि खासमा चाहिँ के कमी भयो?
जनताको नैसर्गिक अधिकार हो कुन चिजको विरोध गर्ने, त्यो विरोध गर्ने शैलीका बारेमा बहस हुन सक्छ, तर विरोध एउटा कसैले जारी गर्नेमा विरोध गर्न पाइने नपाइने होइन।
अब जनप्रदर्शन जुन आयोजना भएको छ त्यहाँ लेखेको छ पहिलो कुरा, यो धर्मनिरपेक्षता र गणतन्त्रको विरोधमा बोल्न नपाउने गरी जुन कानुन निर्माण हुन लागेको छ त्यसको विरुद्धमा पनि हो यो।
म भन्न चाहन्छु, तपाईँको मञ्चमा बोल्दै गरेको मान्छे 2072 सालको संविधान बानेश्वर चोकमा जलाएर हामीले बीपी काङ्ग्रेस बनाएका हौँ।
र अस्ति जुन चैतको 15 गते जुन जनसभा हुँदै थियो तिनकुनेमा, त्यसमा जुन एउटा हस्तक्षेप
हामीलाई यो संविधानप्रति मोह छैन। यति भन्दा भन्दै एउटादेखि अगाडि पुलिस चौकी छ, यो भन्दा समात्यो भने खराक्काएर समातेर गएर मलाई राखे हुन्छ, तर मलाई राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने चौकी घर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने गृह घर बना।
अनैतिक खालको हस्तक्षेप, त्यो त एउटा जनसभा मात्रै हो, कुनै आन्दोलन होइन, कुनै ढुङ्गामुढा होइन। एउटा शान्तिपूर्ण जनसभामा जनसभा सुरु हुनुभन्दा अगाडि नै सरकारले जुन खालको एउटा धूर्त नीति लियो, माथि माथि घर घर माथि चढेर गोली हान्ने, अश्रु ग्यास हान्ने, बाटोमा हिँडिरहेका बटुवा जो आफ्नो घर जाँदै थिए उनीहरूलाई गोली हानेर मार्ने।
यो समाधानको विषय होइन। त्यसैले हामीले भन्यौँ, म बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्ने भएको हुनाले भन्न चाहन्छु, हामीले मागेको, यो आन्दोलनले मागेको पनि मातृकाको वरिपरि छ।
अब मलाई लाग्छ त्यो पत्रकार
हामीले माग्यौँ, भन्यौँ, निषेधको राजनीति अन्त्य गर, राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर।
भाइ हुनुहुन्छ, उहाँको हत्या पनि यही षड्यन्त्र नै हो। वास्तवमा आन्दोलन, यो जुन जनआन्दोलन भनेको छ, अब यसको अर्थ चाहिँ तपाईँलाई थाहा छैन।
त्यसले गर्दा देशको शिर उँचो हुन्छ संसारमा। आज हामीले संसार 74वटा देशहरू क्रिस्चियन नाममा चिनिएका छन्, 52वटा देशहरू मुस्लिमका नाममा चिनिएका छन्, 9वटा देशहरू बुद्धिस्टका नाममा छन्, इजरायल यहुदीका नाममा चिनिएको छ।
हामी पनि यो 2046 सालको व्यवस्था परिवर्तनको आन्दोलनमा हामी पनि सरिक थियौँ। बहुदलीय प्रजातन्त्र चाहिन्छ भन्नेमा हामी पनि नारा लाउँदै हिँडेका हौँ। तर 2046 सालपछि अहिले यो 35औँ वर्ष नाग्दाखेरि हाम्रो आफ्नै आँखाले हेर्दा हेर्दा क्या, कसैले पढाएर होइन, कुनै किताबमा पढेर होइन, आफ्नो आँखाले देख्दा देख्दै बहुदलीय व्यवस्था चाहिन्छ, संसदीय बहुदलीय व्यवस्था चाहिन्छ भनेर हिँड्ने मान्छे होइन, आफैले हेर्दा हेर्दै धिक्कार होस्, यो व्यवस्था त गलत व्यवस्था रहेछ।
हाम्रो सनातन वैदिक राष्ट्र हुँदा यी नेताहरूलाई के टाउको दुखाइको विषय भएको थियो? यो नेपाली जनताको विषय थियो कि थिएन? थिएन। नभएको विषयलाई विदेशी दलालहरूको निजन्त भएर 18 अरब पैसा असुलेर त्यही 18 अरबको जनतालाई जिम्मामा लिएर गएर रक्सी र मासु खुवाएर भोट दिलाएर प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने यी नालायकहरूलाई अधिकार छैन।
अहिले जुन 35-36 वर्षमा जे देख्यो नि सब कुरा ध्वंस भए। कति उद्योग कल कारखाना थिए होइन, यहाँ रोजगारीको लागि मान्छे भौतारी विदेश जानुपर्ने अवस्था बिल्कुलै थिएन होइन।
त्यसैले हाम्रो पहिचानलाई मेटाउने यो संविधानमा व्यवस्था छ, यसको व्यवस्थापन हुनुपर्छ।
शान्ति अमन चाहिँ राम्रो थियो होइन, कलेज स्कुलको पढाइहरू राम्रा थिए।
र निषेधको राजनीतिको कुरा गर्दा म प्रजातन्त्रवादीमा विश्वास गर्ने मान्छे हुँ, म प्रजातन्त्रका सिपाही हुँ।
अब अहिले 35 वर्षमा हेर्दाखेरि हेर्नु त कस्तो तहस नहस छ, तपाईँलाई लाग्दैन? तपाईँ त कति सालमा जन्मिनु भएको, हामीले त पञ्चायत व्यवस्था पनि बेहोरे मान्छे होइन।
त्यसैले हामी भन्छौँ 2017 साल पौष 1 गतेको घटना पनि निषेधको राजनीति क्षेत्र नजिक छ र 62-63 को आन्दोलन हुँदा माघ 19 को घटना पनि निषेधको राजनीतिको छ भने जब निषेधको राजनीति अन्त्य गर्नका लागि 65मा आन्दोलन भयो, 62को आन्दोलनले पश्चात पनि निषेधको राजनीति प्रारम्भ भयो।
हिजो धेरै राम्रो थियो, कम्पेयर गर्दाखेरि थाहा भयो क्या, दुईटाको कम्पेयर गर्दा थाहा भयो अहिलेको यो लुटेरा व्यवस्था भन्दा हिजो धेरै नै राम्रो थियो। मान्छे मैले भने बेरोजगार थिएनन्, रोजगारको लागि मान्छे बाहिर विदेश अरबको खाडीमा जानुपर्ने अवस्था थिँदै थिएन क्या। कोही मान्छे विदेश गयो अरे भनेपछि अचम्मको विषय हुन्थ्यो। अहिले त विदेश नगइकन जनताको छाकै नटर्ने अवस्था भइसक्यो क्या। खै रोजगारी, यहाँ रोजगार नै छैन।
अब कसैले कसैलाई निषेध गरेर देश बनाउन सकिँदैन।
हरेक क्षेत्र हेर्नु, उद्योग व्यवसाय ध्वस्त, कल कारखाना छँदै छैन, रोजगार छैन।
देश बन्थ्यो भने आज 27 खरबको ऋणको खाडलमा कसरी पार्यो, भएका उद्योगहरूलाई कसरी
अब अहिले पनि हेरिरहनु छ, त्यो मात्रै होइन, शिक्षक कर्मचारीको आन्दोलन, शिक्षकहरूको आन्दोलन देख्नु भएको छ नि, 27औँ 26औँ दिनसम्म पुग्दाखेरि हिजो शिक्षकहरूमाथि लाठीचार्ज हानाहान भएको छ होइन।
कौडीका भावमा बेचेर आज बेरोजगार उत्पादन गरेर देशका रूपान्तरण गर्यो।
र एक अर्थमा छोटकरीमा भन्दा के हो भने देशमा एक खालको लुटतन्त्रै मचिएको छ क्या।
यदि त्यस्तो हुन्थ्यो भने वर्षको 20 खरब व्यापार घाटा किन गर्यो? हाम्रो 132 देशसँग व्यापार सम्झौता छ, आज सबै ठाउँमा हामी व्यापार घाटा बेच्ने व्यापार घाटा बेहोर्न बाध्य छौँ।
अब हामीले हेऱ्यौँ को भन्दा प्रचण्ड प्रधानमन्त्री, त्यसपछि पालो पालो आइएससी ओली प्रधानमन्त्री, त्यसपछि पालो पालो आएपछि देउवा प्रधानमन्त्री, अनि फेरि घुमिरहन्छ तिनटाको सिन्डिकेट, तिनटाको सिन्डिकेट।
त्यसैले यो व्यापार घाटामा हामी व्यापारमा नाफा छौँ। केवल युवा युवतीहरूलाई देशमा नलिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायत छौँ।
कति भ्रष्टाचार भएको छ देशमा भन्ने प्रत्येक नागरिकलाई थाहा छ क्या। अहिले देखादेख देखादेख खुल्लम खुल्ला भ्रष्टाचार।
त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौँका खरबका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन।
अरू तपाईँ हामी त हेरे हेरे क्या। अब सुन्नुभयो नि, पोखरा एयरपोर्ट जसको लागत छ नि 12 हो 14 अरब भनेमा त्यसलाई बढाएर 22-23 करोड पुऱ्याएर टोटल बजेटको आधी त भ्रष्टाचार भन्ने कुरा त संसदीय छानबिन समितिले देखाइसक्यो नि।
तेस्रो बीपी काङ्ग्रेसको एकीकरण रहनेछ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रमको सफलताको कामना गर्दै समय छोटो भएको हुनाले मेरा भनाइलाई यही बिच माग्ने अनुमति माग्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु।
तिनीहरूलाई समाएको खै, भुटानी शरणार्थी प्रकरण भनेको छ, तिनीहरूलाई समाएको खै, एनसेल काण्ड भनेको छ तिनीहरूलाई समाएको खै, लाउड बढी भनेको छ, के काण्डको नामै सम्झिन गाह्रै भइसक्यो क्या।
जय नेपाल, जय बीपी।
काण्डै काण्डको देश भइसक्यो, जनताहरू भोकमरीमा पर्ने अवस्था आइसक्यो।
राजा आयो भने यो सबै समस्याको समाधान हुन्छ त? जादुको छडी त राजासँग पनि छैन होला नि त।
सही प्रश्न गर्नुभयो होइन। राजा आएको भोलिपल्टै यहाँ आमूल परिवर्तन हुन्छ त्यस्तो हुन्छ होइन,
अनुरोध गर्न चाहन्छु।
तर म तपाईँलाई भन्छु हुन्छ। कसरी हुन्छ भने नि, यो सबै अहिले एकदम महाभ्रष्ट भएर बिग्रिरहेको के, भ्रष्ट आचार भ्रष्टाचार, जहाँ तहीँ भ्रष्टाचार, जहाँ नातावाद कृपावाद भ्रष्टाचार। जो राजनीतिक पार्टीसँग नजिकको आबद्ध छ त्यसले केही पायो होइन, हरेक काण्डमा भ्रष्टाचार। त्यसकारण यो भ्रष्टाचार मात्रै रोकियो भने पनि आदि सुधार त त्यहीँबाट भइगयो नि।
तपाईँको काहीँ घाउ भइरहेको छ, त्यो घाउ विषय हुन थाल्यो भने आदि उपचार त्यही भइसक्यो क्या। त्यसकारण यो व्यवस्थामा अहिले जुन लुटतन्त्र मचिरहेको छ, भ्रष्टाचार मचिएको छ, मलाई लाग्छ राज संस्थासहितको हिन्दू राष्ट्र आयो भने त्यो बन्द हुन्छ, रोकिन्छ होइन। हो, त्यो रोकियो भने आधा सुधार त्यहीँ भयो क्या। अनि त्यसपछि थाहा छ नि त, हिजो के थियो, नेपालमा विभिन्न उद्योग कल कारखाना थिए, हिजो कल कारखाना खोइ फिर्ता ल्याउँ, सुरु गरौँ, फेरि एउटा सुरु हुन्छ होइन। त्यस कारण अहिले भइरहेको भ्रष्टाचार बेथिति रोकियो भने मात्रै आदि सुधार त्यहीँबाट भयो क्या। तपाईँ कहीँ जानको लागि हिँड्न सुरु गर्नुभयो भने आधी आधी यात्रा त्यहीँबाट सुरु भयो, जब सुरु गर्नुहुन्छ नि आधी यात्रा त्यहीँबाट सकियो क्या। धन्यवाद।
नमस्कार सरको परिचय दिन्न।
नमस्कार, मेरो अमर लामा।
आजको यो विशाल जनप्रदर्शन भनेर गरिरहनु भएको छ, यो चाहिँ खास के का लागि, के समस्या देख्नुभयो जुन यो सभाको आयोजना गर्नु पर्यो?
सही प्रश्न सोध्नुभयो। पहिल्यै सभाको आयोजना किन गर्यो भन्ने सन्दर्भमा म बोल्दैछु, तपाईँहरूले सुन्नुहोला, तपाईँहरूले पनि थाहा होला। यो देशमा भ्रष्टाचारले देशलाई चुर्लुममा डुबाए, नेपाली समाजका युवा युवतीहरू विदेशमा गए, विदेशबाट रेमिटेन्स ल्याएको पैसा यिनीहरूले आफ्ना आरौटे भाउरौटे सम्पूर्णले खुवाए, त्यसैले गर्दा देश डुबे। यो देशमा केही छैन, शान्ति छैन। बाहिर आफूले थाहा छ, तपाईँहरू पत्रकार होइन, तपाईँहरूलाई थाहा छ नि, you know very well what is the condition, हाम्रो कन्ट्रीको बारेमा थाहा छ नि। त्यसैले गर्दा कुनै पनि सभा गर्नु खोज्यो, के गर्नु खोज्यो भने मैले एउटा कुरो जोड्नु खोजेँ तिनकुनेको घटनालाई। हामीले नेपालको गभर्मेन्टसँग सिडिओ कार्यालय मार्फत हामीले चाहिँ स्वीकृति लिएर ठाउँ लिएर हामीले त्यहाँ चाहिँ आयोजना गरेको। हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै यिनीहरूले के गरे, नेपाल प्रहरीले अचुर ग्यास हाने, रबरको गोली बर्साए। कहाँबाट सुन्छु मलाई त थाहा छैन, यस्तै अब टिभी च्यानलमा आएको वर्षमान पुनको सालीको घरबाट हान्यो भन्छ है, त्यो कति थाहा छ तपाईँलाई थाहा होला, खोज्नु होला। त्यसैले गर्दा हामी राष्ट्रवादीहरू नेसन र नेसनालिटीको सवालमा जहिले पनि एक थोपा रगत शरीरका मुटुको दम्बु भएसम्म हामी लड्छौँ र यी अटोक्रेसी कन्सेप्टका यी चाहिँ विदेशीका भारदारहरूलाई, विदेशीका कठपुतलीहरूलाई हामी लडाउँछौँ र यो देशलाई परिवर्तन गरेर, यो व्यवस्था परिवर्तन गरेर हामी शान्तिपूर्ण तरिकाको हाम्रो अभियानहरू हो, हामी यसरी अगाडि बढ्छौँ भन्ने सन्दर्भले आज हामीले दुई चारजना भूतपूर्व मन्त्री, प्रधानमन्त्री भइसक्नु भएको, उप प्रधानमन्त्री भइसक्नु भएको मान्छेले जुन चाहिँ आयोजना गर्नुभएको छ, यो राष्ट्रवादी अभियानलाई सञ्चालन गरेर यो अभियानलाई सेम टुङ्गोमा पुर्याउँदा राजा मेनली राष्ट्रवादी कन्सेप्टका व्यक्तिहरूले बोल्दा भन्दा उहाँका आयोजनले गरेको कार्यक्रमले भन्दाखेरि के हो त, संवैधानिक राजा यो देशमा चाहियो। किन त भन्दा राष्ट्रिय एकीकरणको निम्ति यो देशमा राष्ट्रिय एकीकरणको लागि के चाहियो? किङ, राजा चाहियो। अटोक्रेटिक होइन, अटोक्रेटिक हामी भन्न चाहन्न, उनीहरूको ध्यान जाओस्, कान सुनोस्। संवैधानिक राजा यो देशमा चाहियो, नेसनल युनिटीको सवालमा राजा चाहियो। राजा भएपछि चेक एन्ड ब्यालेन्समा यो देश चल्छ। यिनीहरूको साथमा आज एक्जिक्युटिभ पावर दिएर प्रधानमन्त्री छोड्दा तपाईँहरूलाई थाहा छैन? गिरिभद्र टी कसले खायो थाहा छ तपाईँहरूलाई? यो मैले दोहोऱ्याएर भनिरहनुपर्छ पर्दैन। ललिता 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 जग्गा काट्नु कसले खायो? कसैको चाहिँ आवश्यक पर्छ भने जग्गा किनेको फिर्ता गर्यो भनेर पाउने कुनै पनि एउटा राजनीतिक दलको नेतालाई एउटा चाहिँ रोषको भरमा, विरोधको भरमा त्यो एकजना रविको नाम लिनै पर्यो। 84 दिन लाग्यो रविले अदालत पुग्नुको लागि। उनीहरूको आफ्नो मान्छेको चाहिँ श्रीमतीको नाममा नाम नदिउँ, 85 अरब 85 करोड कति हो, अब चाहिँ थुप्रो पैसा चाहिँ भ्रष्टाचार गरेको छ हो। त्यो चाहिँ केही नहुने, अनुसन्धान नहुने, अदालतमा पुगेर एकछिन बयान गरेपछि च्वाट्ट घर जान पाउने यस्तो पनि व्यवस्था हुन्छ। यो नालायक व्यवस्थालाई हामी परिवर्तन गर्न चाहन्छौँ। त्यसैको मागको निम्ति हामी एक ठाउँमा एकजुट भएर अगाडि बढ्नुको लागि हाम्रो अभियानलाई एउटा जुझारो बनाउनुको लागि हामी अगाडि बढेको यो आयोजनको मूलभूत उद्देश्य त्यही हो।
कहिलेसम्म राजा ल्याउने तपाईँहरू?
जबसम्म राजा संवैधानिक भएर यहाँ बस्दैन तबसम्म हाम्रो लडाइँ सुरु नै हुन्छ, भएको भएको नै हुन्छ, यो अनवरत रूपमा जान्छ। राजा हामी ल्याउँछौँ। म एक्चुअली त यही भनेर भन्दिनँ, तैपनि भनौँ न, यो वैशाख जेठ गइसकेपछि असारसम्ममा सायद राजाको यहाँ सम्भावना छ, पोसिबिलिटी छ। ल, thank you भाइ, thank you.
नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार, मेरो बिना कोइराला हो।
यो राप्रपाले आज यो रत्नपार्कमा भनौँ न शान्ति वाटिकामा जुन प्रदर्शन गरेको छ, यसको उद्देश्य के हो जस्तो लाग्छ? तपाईँ पनि सहभागी हुनुभएको छ, किन?
यसको उद्देश्य भनेको चाहिँ हाम्रो
आस्थाको बन्दी तोडौँ,
आस्थाको बन्दी तोडौँ होइन, अनि हाम्रो यो
धर्म निरपेक्ष राखौँ,
निरपेक्ष राखौँ, धर्म जोगाउँ भनेर चाहिँ हाम्रो यो अगाडि नगरौँ।
र विदेशी नकल नगरौँ।
देशमा के समस्या देख्नुभयो? किन अरूले यो धर्म जोगाउन सकेनन् या किन त्यस्तो लाग्यो तपाईँहरूलाई? त्यस्तो लागेको हो?
अब हो नि, हो नि।
हजुर, अहिलेसम्म चाहिँ धर्मको आस्थामा चाहिँ कमी मात्रा भइरहेको छ र यो राप्रपा नेपालले मात्रै अलिकति धर्म यो विदेशी नक्कलहरू चाहिँ देशमा शान्तिको प्रतीक्षा र विदेशी को आय आर्जनाको लागि पनि अलिकति धार्मिक संस्कृतिलाई चाहिँ संरक्षण गर्दै अगाडि बढ्नको लागि एकमात्र भूमिका खेलेर हाम्रो संस्कार जोगाउँ, कुनै पार्टीको पनि होइन, हाम्रो देशमा भएको धार्मिक परम्परालाई चाहिँ कायम राखौँ भन्दै राप्रपा नेपालले पनि आफ्नो संस्कारलाई चाहिँ जोगाइरहेको अनुभूति गरेको छु। र कुनै पनि देशमा विकृतिहरू विदेशी नक्कल नगरोस् र धार्मिक संस्कारलाई कायम राखोस् र देशमा भएका युवाहरू विदेशी खाडी मुलुकमा नजाओस् भन्ने अभियानलाई समाप्त गरौँ र यो चेलीबेटी बेचबिखनहरूको अन्त्य गरौँ भन्दै एकमात्र यो राप्रपा नेपालले चाहिँ अलिक सहज तरिकाले गर्छ भन्ने आशाले चाहिँ हामी यहाँसम्म आइपुगेको आजको कार्यक्रममा चाहिँ सहभागी भइरहेको भनौँ।
हजुर, जस्तो अस्ति तिनकुने घटनामा राप्रपा शीर्ष नेताहरू पक्राउ परेर अहिले बन्दी बनेका छन्, उनीहरूलाई पक्राउको यो विषयलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो नजरबन्दीबाट चाहिँ रिहा गरौँ भन्ने हामी यो सडकमा उत्रेर भए पनि उहाँहरूलाई चाहिँ उहाँहरू कुनै पनि उहाँहरूले चाहिँ कुनै पनि अरूलाई दुःख दिएर पनि होइन र सोझा सादा जनताहरू मात्रै त्यो घटनामा पर्नुभएको छ, त्यसको चाहिँ नजरबन्द चाहिँ अन्त्य गरौँ भन्दै आशा राखेको छु।
हस्, thank you. नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार भाइ, हामी जन्मेको रोल्पा, नाम चाहिँ निरञ्जन मल्ल, वर्ष अहिले 76 हो।
अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले हामी यो भङ्गाल, बुढा नीलकण्ठ भङ्गालमा बस्छौँ।
अनि आज यो शान्ति बाटिकामा आउनु भएको छ, किन त?
यो शान्ति बाटिकामा हामी किन आयौँ भन्नुहुन्छ भने केशरबहादुर विष्टजीले पारि जुन कुरो बोलिरहनु भएको छ, यो देशमा सुशासन भएन, विकास भएन, जनताले न्याय पाएन। सिडिओ पनि पार्टीको कार्यकर्ता, न्यायाधीशहरू पनि लगभग पार्टीका कार्यकर्ता भएको हुनाले हामी चुप लागेर बस्न सक्दैनौँ। 76 वर्ष भए तापनि यो देशमा कार्यकारिणी, जनताले चुनेको कार्यकारिणी प्रधानमन्त्री, संवैधानिक राज संस्था अनि प्रदेश खारिज, जनताले चुनेको प्रधानमन्त्री, संवैधानिक राज संस्था, 72 संविधान खारिज, अनि जनताले चुनेको प्रधानमन्त्रीले विज्ञ मन्त्रीहरू छान्ने, माननीयबाट मन्त्री हुन नपाउने, माननीयहरूको कानुन बनाउने काम हो। त्यो चाहिँ हामी समग्र नेपाली एक भएर, राष्ट्रवादीहरू एक भएर, युवाबाट ल्याएर बुढो वृद्धहरू पनि हामी सडकमा ओर्लिनै पर्ने आवश्यकता भएको हुनाले शिक्षकहरूको आन्दोलन आज 27औँ दिन भयो। 2028 सालमा शिक्षा ऐन जारी भएको, पञ्चायतकालमा जारी भएको ऐन अहिलेसम्म शिक्षकहरूले अरू केही माग्नु भएको छैन। शिक्षा ऐन जारी गरिदिए भन्दा शिक्षकहरूमाथि दमन, राष्ट्रवादीहरूले जो मैले बोले यो आवाज निकाल्दाखेरि तिनकुने घटनामा के नाम असुर ग्यास, गोलीहरू प्रहार, यो सरकार नभएको देश हो, यो भ्रष्ट सरकार हो, यो सरकार होइन, यो भ्रष्टाचारी हो। भ्रष्टाचारी ओली सरकार र देउपा सरकारलाई हजुरले सोधिबक्स्यो 76 वर्षमा किन सडकमा आउनुभयो भनिबक्सिया छ।
सरकारले दिनको पैसा त आन्दोलनको लागि दिने भनेर देशभरिका मास्टरले त्यो आन्दोलनकारी ज्यानमाराहरूलाई पैसा बुझाए।
76को होइन, यहाँ 90 वर्षका अस्ति के भन्छ कुलमान घिसिङको रक्तदान कार्यक्रममा 103 वर्षका बुढा पनि आएर कुलमान घिसिङसँग हात मिलाए।
आज त्यो शिक्षकको रुवाबासी त्यहाँ हेर्नुहोस्। शिक्षकको माग तुरुन्त समाधान गर हाम्रो माग हो।
कुलमान घिसिङ जस्तो मान्छेलाई 4 महिनापछि पुरस्कृत गर्नुपर्नेमा कुलमानलाई गलत त्याएर निकालियो।
यो शिक्षकको मात्रै माग होइन, देशै बर्बाद भयो, बाल क्लासको काज बर्बाद भयो, स्कुल खुलेन त्यो बर्बाद भयो।
बालन शाह जस्ता युवालाई आज बालन शाहले यही भ्यू टावरमा सरकारले 1 अरब कमिसन लग्ने रहेछ सालभरमा, यही भ्यू टावरबाट महानगरलाई 3 करोड मात्रै गराउने जो त्यो प्रशासकीय अधिकृत थियो त्यसलाई चाहिँ उसले बालन शाहले भ्रष्टाचारीलाई राख्न हुँदैन भनेर उसलाई चाहिँ कार्यालयबाट हटाएपछि आज यही सरकारले फेरि सुनिता डङ्गोल लगायतका वडा अध्यक्षलाई लगाएर त्यो जबरजस्ती 1 अरब कमिसन सरकारलाई दिलाउने मान्छेलाई भित्र्याइयो।
तर माओवादीका छोराछोरी जति कोही पनि यो देशमा छैन, ख्याल गर्नुहोस्। दसौँ माओवादीका छोराछोरी कोही अमेरिकामा छन्, कोही बेलायतमा छन्, कोही अस्ट्रेलियामा छन्, धेरै जसो चिनमा छन्। त्यो चिनियाले नेपाली कम्युनिस्टहरूलाई उहिले माओसेतुङले बेकारमा के को कम्युनिस्ट भनेर हिँडेको हो नेपालमा, राजा महेन्द्र जतिको कम्युनिस्ट त यो संसारमै छैन भनेर उहिले पास पढाएर पठाएको यिनीहरूले।
कुलमान घिसिङको घटना, बालन शाहको घटना, अन्य कुराहरू ल्याउँदा अब तपाईँहरूले हामीले बोलेको मजाले लाइभ गरिदिनुहोस्।
विश्वनाथले राजा भने त्यहाँभन्दा बढ्दो कम्युनिस्ट खोजेर पाइँदैन। यिनीहरू पाए लुटेर खाने राजा कुरा लागू गर्ने।
यो ओली सरकार र यो ठुलो दल मिलेर सरकार बनाएको कुनै विश्वमै रेकर्ड छैन।
हेर्नुहोस्, माओसेतुङले नेपाली कम्युनिस्टलाई भनेको
यिनी दुइटै भ्रष्टाचारी सरकार रहेछन्। उता रवि लामिछानेलाई ऊ एउटा गोर्खा मिडियामा जागिरी खाएको मान्छेलाई मुद्दै मुद्दा घुमाइरहेछन्।
कि राजा महेन्द्र जतिको कम्युनिस्ट छैन, अरू बेकार यो कम्युनिस्ट पार्टी पार्टीका कुरा नगर भनेर माओसेतुङले नेपाली कम्युनिस्टलाई पाठ पढाएको।
आफ्नै पार्टीभित्रका धनराज गुरुङ जस्ता, ऋषिकेश पोखरेलको बुढी जस्ता लगायतको त्यही छ, त्यो पैसा सबै तिनीहरूसँग।
यो एमाले भन्ने पार्टी छ, उनको साधक नेता, उनको ठुलो नेता मनमोहन अधिकारीले हामी वास्तवमा नीति र हिसाबले त राजा मान्ने होइन, तर नेपालमा राजा नभई हुन्न।
त्यो भएले हामीले प्रश्न बुझ्नुपर्ने कुरो कहाँ गइरहेछ भने यो देशमा सरकार छैन। अब जनताले चुनेको प्रधानमन्त्री, संवैधानिक राज संस्था, प्रदेश खारिज लगायतको जनताले चुनेको प्रधानमन्त्रीले विज्ञ मन्त्री छान्न आवश्यक छ।
यो मनमोहन अधिकारीले भने, मैले भने होइन।
यो म मात्रै होइन, सर्वाङ्ग नेपालीहरू एकजुट हुनुपर्छ।
हजार राजा पाल्नुभन्दा एउटै राजा चाहिँ यो मदन भण्डारीले भने, मैले भने।
शिक्षकहरूले पनि अलिकति गल्ती गर्दै हुनुहुन्छ। शिक्षकहरूले सङ्घको
मदन भण्डारीले कति वर्ष अगाडि यो संहितामा हजारौँ राजा भनिरहेछन्, यस्तो राजा पाल्नु हुँदैन भनेर उहिले एमाले
पनि राजीनामा दिनुपर्छ। सङ्घको जो उहाँहरूले लिनुभएको छ, अखिलबाट पनि राजीनामा दिनुपर्छ। उहाँहरूले पार्टीबाट राजीनामा दिएर मात्रै अगाडि बढाउनुपर्छ। अब उहरू निजामती कर्मचारीहरूको पनि आउँदैछ, हामी सबै उठ्नुपर्छ।
देशको कुरा नेपाल भन्ने देशलाई बिगार्नलाई अमेरिकाहरूको झगडा
मैले बोलेको दुई शब्द राम्रोसँग लाइभ गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार
मिलाउनलाई
नमस्कार,
सरको परिचय दिन्न।
समाधान खोज्न जाने बेइमानहरूले अझै पनि कुरा बुझ्दैनन्।
म सम्राट, राष्ट्रवादी नेता,
आज राप्रपाको यो जनप्रदर्शनमा हुनुहुन्छ, राज संस्थाप्रति आस्थावान हुनुहुन्छ हो?
देशवासीले गर्ने समाधान भनेको राजनीति गरेर होइन,
आस्थावान भएरै आएको हो।
किन यो लोकतान्त्रिक दलहरूले गणतन्त्रात्मक व्यवस्थाले देशमा सुशासन राम्रो काम गर्न सकेन भन्ने हो तपाईँको नि भनाइ?
सबै मिलेर मात्रै। जब राजाले सबै मिलेर देश बनाउनु पर्छ, विद्वेषको राजनीति गर्नुहुन्न भनेर देशवासीलाई आह्वान गरिरहनु पर्छ भने हामी राजनीति गर्छु भन्ने मान्छेहरू जसले काटेर बस्यौँ, आपसमा मिलेनौँ भनेर आम नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई जो सचेत गराउनु भयो, जो सजग गराउनु भयो, उहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि
हामीले बोल्नुभन्दा राम्रो जनता पीडित छ, जनताले चाहेर नै राज संस्था आउने हो, कुनै दलीय र पार्टीले राज संस्था आउने होइन। र जनता पीडित छ, शोषित छ, विदेशिएका छन्, कल कारखाना बन्द छ, त्यो कारणले गर्दाखेरि चाहिँ राज संस्था आउन जरुरी लाग्छ।
राजासँग पनि त्यस्तो जादुको छडी त छैन होला नि यी समस्याहरू समाधान गर्नको लागि, के लाग्छ तपाईँलाई?
यसै मौकामा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो जादुको छडी भनेको चाहिँ यो काल्पनिक कुरा हो।
भोलिका दिनहरूमा आज हामीले जो सुरुवात गरेका छौँ यहाँ, यो सुरुवातले मेची र महाकाली हेर्दाखेरि मेची र महाकालीमा त्यो अभियान कायम गर्दाखेरि तिनको हालत के हुन्छ त्यो यहीले बुझ्ने कुरा हो।
अहिले चाहिँ जेनेरेसन वाइजको चाहिँ चेन्जको लागि चाहिँ लाग्छ मलाई। अब राजासँग जादुको छडी भन्न त मिल्दैन। अब जादुको छडी भएको भए त गणतन्त्रवादीको सरकारले त बन्द कल कारखाना खोलिदिन्थ्यो होला।
नेपाली जनताले अब बुझिसकेका छन्, नेपाली जनताले अब सबै कुरा थाहा पाइसकेका छन्।
तर जादुको छडीमा चाहिँ के छ भन्दाखेरि चाहिँ जादुको छडीमा चाहिँ भन्दा पनि म चाहिँ एउटा चाहिँ स्वाभिमानी नेपालीको हैसियतले राज संस्था र हिन्दू राष्ट्रप्रतिको आस्थाको हैसियतले चाहिँ मलाई के लाग्छ भन्दाखेरि राज संस्था अहिलेको आवश्यक हो र पहिले पनि आवश्यक थियो, तर जनताले बुझेनन्, अहिले आएर बुझ्दै गइरहेको छ भन्ने कुरा मलाई अहिले पनि लागिरहेछ।
भोलिको दिन स्वर्णिम दिन छ, भोलिको दिनको तयारी गरौँ। म पुनः एकपटक यहाँहरू सबैलाई उपस्थित यो विशेष उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै मलाई आज तपाईँहरूको सामान्य उपस्थित भएर जुन कुरा राख्ने जो मौका दिनुभयो त्यसप्रति आभार व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन्छु।
अहिले के समस्या देख्नुभयो यो गणतन्त्रात्मक व्यवस्थामा त्यस्तो जुन पहिला थिएन?
राज संस्थाकै पालामा रोड म्याप बनेको हो, राज संस्थाकै पालामा जति पनि कुराहरू थियो राज संस्थाकै पालामा बन्दै आएको हो होइन। र अहिले आएर सरकारले रोड म्याप दिनुभएको छ नि, त्यो रोड म्याप अनुसार कुरा गर्ने हो भने देशको विकास खासै देखेको छैन। किन छैन भन्दाखेरि देशको विकास भएको भए अहिले युवाहरूलाई विदेशमा गएर यो हजुरको यो 55-60 डिग्रीको घाममा पसिना चुहाएर काम गर्नु कन्डिसन थिएन भन्ने लाग्छ क्या मलाई। अहिलेको सरकारले जुन गतिविधि देखाउनु भयो नि त्यसको परिणाम चाहिँ राज संस्था नै चाहिन्छ र राजा सुताको हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा मलाई अहिले पनि लागिरहेछ क्या।
शिक्षकहरू बानेश्वरमा आन्दोलित छन्, चिकित्सकहरू अर्कोतिर आन्दोलित छन्। यसैबीचमा विद्यालय कर्मचारीहरू लगायत निजामती कर्मचारीहरू पनि सरकार विरुद्ध आवाज उठाउने तयारीमा रहेको सुन्नमा आएको छ। यसैबीचमा राप्रपा लगायतका राजावादी समर्थकहरूले देशमा सुशासन कायम गर्नका लागि भन्दै आज काठमाडौँको रत्न पार्कमा यो विशाल जनप्रदर्शनको आयोजना गरेका हुन्। देशमा सुशासन छैन, भ्रष्टाचारले लिप्त भएको छ, सरकारको विरोधमा कुरा गर्नेहरूलाई जेल कोचिन्छ। तीनकुने घटना हिंसात्मक नै बन्यो, जसमा राप्रपाका केही नेताहरू समेत पक्राउमा परेका छन्। सरकारको विरुद्धमा बोल्दै गर्दा पक्राउ पर्ने स्थिति आउनु हुँदैन भन्ने राप्रपाको भनाइ छ। यस्तो अवस्थामा सरकारले जनताको पक्षमा काम गर्न सकेमा जनताले सरकारलाई साथ दिनेमा दुई मत छैन, तर सरकारले जनताको पक्षमा काम गर्न नसक्दा आजको अवस्था सिर्जना भएको हो। यसतर्फ सरकार लगायत सम्बन्धित निकायले बेलैमा सोच्ने कि। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा अर्जुन धामी, काठमाडौँ।